हार्दिक नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम फरक सोचको विशेष अङ्कमा यहाँहरू सबैलाई। आदरणीय दर्शक महानुभावहरू, हामीले धेरै समय पहिला एकजना वृद्ध मान्छेको बायोग्राफी यहाँहरूलाई प्रस्तुत गरेका थियौँ कार्यक्रम फरक सोचमा। धेरै अङ्क उहाँले हाम्रो फरक सोचमा आफ्नो अधिकत्व जमाउन सफल हुनुभएको थियो। 83 वर्षीय बसुन डोल्मा लामालाई हामीले फरक सोचमा धेरै पटक देख्यौँ। यही सम्झना बोकेर आज हामी काठमाडौँबाट फेरि उतातर्फ जाँदैछौँ, जहाँ बसुन डोल्मा लामा बस्नुहुन्छ र उहाँलाई भेट्नको लागि हामी सिन्धुपाल्चोक जिल्लाको लिसङ्खु पाखर गाउँपालिका जाँदैछौँ। उहाँलाई हामीले 83 वर्षमा भेटेका थियौँ र अब 84 वर्षमा लाग्दै हुनुहुन्छ। उहाँको जीवन, उहाँको जीवन सङ्घर्ष र उहाँले बाल्यकालमा भोग्नुभएका विविध विषयमाथि चर्चा गर्ने उद्देश्यले हामी यति बेला उहाँको घरतर्फ जाँदैछौँ। हामीसँग धेरै उपहार त केही छैन, तर उहाँलाई दिनको लागि, उहाँलाई जीवनभरि खुसी बनाउनको लागि हामीले सक्दो प्रयत्न र प्रयास गरिरहेको महासन्दर्भमा हामी फेरि केही कोसेली बोकेर उहाँको घरमा जाँदैछौँ र यसपटक हामी उहाँको जन्मदिन मनाउनेछौँ र उहाँलाई धेरै धेरै आशीर्वाद र शुभकामना लिने प्रयत्न गर्नेछौँ। यही अवसर र यही महोत्सव बोकेर हामी उहाँको घरतर्फ जाँदैछौँ र घरमा पुगेर उहाँसँग गरिएका मिठा मिठा कुराकानीहरूले फरक सोचको यो विशेष अङ्क झन फरक बन्नेछ।
ओ माम, खाइ मलाई अब यो किन सुन्नेको?
अमी झोलेछ
के भएर सुन्नेको यसरी?
नमस्ते माम।
या।
माम त कस्तो सुन्दिनु के हो माम?
ए भूत कतिजना
चारजनै
ए खोइ
सपना आउँछु ल।
किन सुनिनु भएको यसरी?
ए भन्छन् खाऊ खाऊ।
आमा
बिरामी भएको माम कस्तो सुनिदिनु भएछ।
यो त्यो पनि
सन्चो छैन?
सन्चो छैन मलाई।
के भयो माम?
के भयो?
पेट दुख्ने, मुटु दुख्ने, ग्यास ए पोहोरबाटदेखि नै अब 4 वर्ष हुन लाग्यो।
कहिलेदेखि?
अनि यसो जाडोको तातो लुगाहरू किन नलाएको?
ग्यास भन्छ अब के अरे ऊ खाँदै गर्छ। अनि सुन्यो यो खाँदाखेरि चाहिँ यो घट्दो रहेछ के, यस्तो आउँछ छोरी यस्तो।
यो दबाई खानुहुँदैछ?
अनि सुन्यो अलिक घट्दो रहेछ, त्यो पनि पैसा हालेर ल्यायो। अब
कति पैसा हाल्नु भएको?
20 रुपियाँलाई 4 गोटा हो कि कति
कस्तो अर्कै हुनुभएछ माम त सुन्निएर।
पठाएछ। भन्छन् कोलकाते भूत
माम त सुनिनु भएको छ नि त अहिले त।
टाङ्ने मलाई
अनि जाडोमा यसो तातो लुगा लाएर बस्नु पर्दैन त माम?
सुन्यो नि
अनि यस्तो लुगा लाउँदा त्यस्तो जाडो छ, अनि यति पातला त लुगा लाउनु भएको छ।
तपाईँले ल्याउँछु यति
फेरि ल्याइदिन्छु नि एकछिनमा ल, फेरि लाउनु भने।
लाउनु पर्दैन भयो। अब
किन माम?
कति दुःख दिनु कति
कसलाई दुःख भएको? हामीलाई भएको छैन त दुःख।
दुःख चाहिँ कसलाई भयो माम?
अहिले त मलाई तपाईँहरूले दुःख भयो धेरै धेरै।
कहाँनिर दुःख त?
भएको छैन माम, हामीलाई
आमाले पनि कति पुरानो ठुलो ठुलो
के ल्याइदिन्छ आमाले
जे कुरो पनि मासु मासु।
खानालाई?
ओहो, हामी त साह्रै अचम्भित पो बन्यौँ। बसुन डोल्मा लामाको यो रूप देख्दा साँच्चै हाम्रो मन थामिएन र हामीलाई अत्यन्तै दुःख पनि लागिरहेको छ।
किनकि हामीले केही समय अगाडि मात्रै उहाँको स्वास्थ्य लाभ गर्दै उहाँलाई केही उपहार र केही माया छाडेर गएका थियौँ। तर केही समयपछि आइपुग्दा उहाँको अवस्थाले हामीलाई साह्रै नै मर्माहित बनाएको छ। तथापि उहाँ बसिरहनु भएको गोठबाट हामीले उहाँसँग केही कुरा गर्ने उद्देश्यका साथ उहाँलाई अलिकति यतापट्टि सार्यौँ र उहाँका केही जीवनका अन्य महत्त्वपूर्ण कुराहरूको बारेमा छलफल गर्नलाई समय माग्यौँ। उहाँले समय दिनुभयो र हामीले अलिकति कुरा गर्ने प्रयत्न गऱ्यौँ।
कहिलेदेखि यस्तो भएको माम?
सुनेको चाहिँ महिना दिन जति भयो भइसक्यो।
अँ, एक महिना भइसक्यो। ए कस्तो भएछ यी?
किन क्यामेरा त नअट्ने?
अनि हेर्नु त मुखहरू,
राति त पेट यत्रो भयो।
त्यो क्यामेरा दिइहाल्नु।
पेट पनि सुन्निएको थियो,
सुनेको थियो मोटोसम्म, अनि केही औषधि लगाएर बस्छ।
बालिदिउँ न, बालिदिउँ न।
औषधि खाएर ठिक भएको?
खाँदाखेरि घट्छ
खानेकुरो छ कि छैन घर भित्र?
होला नि, खोइ मैले त खाँदैन भयो। के पकाउँछ होला, के खान्छ होला जुवाइँ र छोरी जुवाइँले।
छोरी चाहिँ यहाँ बस्छन्?
छोरी त अस्ति नै गएको, महिना दिन जति भयो।
अँ, हामीले दिएको चामल सक्यो अस्ति दिएको?
जुवाइँ चाहिँ हिजो आउनुभएछ। अनि जुवाइँ आएर पो त्यो भित्रतिर बसेर हेर्नु न कस्तो बनाएछ, म खाट बनाउँछु मम भनेर। त्यहाँ त एकछिन पनि बसेन जुवाइँ पनि। खानेकुरो के खायो होला, के पकायो खायो होला बाउ छोरी। त्यसलाई हेर नि 4 महिना उताबाट पैसा गरेर ल्याएर खाएर।
पैसा ल्याएको? कहाँबाट ल्याएको पैसा?
ओ खै न तपाईँको घरबाट ल्यायो कि न उसको घरबाट ल्यायो,
पैसा ल्याएको?
ल्याएको अरे यो आञ्चली भनेको।
ए थकै लाग्छ बेसी त।
थाहै लाग्छ, गल्छ नि त्यो ओढ्ने कुरो त तान्नु सक्दैन। अनि उनीहरूले ओढेर दिन्छ, कहिले कहिले गाली गर्छ।
हो, साँच्चै उहाँको जीवन अत्यन्तै कठिनसँग बितिरहेको कुरा हामीलाई गरिरहनु भएको छ निरन्तर। तर हामी उहाँको जीवनमा दुःख कष्ट सुनिरहने मात्रै छैनौँ, किनकि हामीले उहाँलाई सहयोग गर्ने र सहयोग गरिरहेको यथार्थ हाम्रा धेरै दर्शक महानुभावहरूलाई थाहा छ र धेरैले सहयोग गर्ने प्रतिबद्धता पनि हामीलाई व्यक्त गरिरहनु भएको छ। हामी उहाँलाई भेट्न त्यत्तिकै गइरहेका थिएनौँ। हामीले उहाँलाई न्यानो कपडा, चामल, दाल लगायत अन्य खाद्यान्नका पदार्थहरू लिएर गएका थियौँ र ती सामग्रीहरू हामीले उहाँलाई वितरण गर्ने र गराउने प्रयत्न पनि रहेको छ। र उहाँलाई हामीले लगेको न्यानो कपडाले हामीले उहाँलाई लगाइदियौँ र उहाँको तातोमा बस्ने सपना थोरै मात्र पुरा गर्ने प्रयत्न भयो। यसरी उहाँलाई यो कपडा हामी वितरण गरिरहँदा उहाँलाई थोरै खुसी प्राप्त भयो र हामीसँग केही भलाकुसारी गर्ने मनसाय बसुन्डोलो लामाले व्यक्त गर्नुभयो र हामी उहाँको बारेमा केही भलाकुसारी समेत गर्न अगाडि बढ्यौँ।
माम चिन्नुहुन्छ उनीहरूलाई?
ए या
ऊ को हो? ऊ चाहिँ को हो?
यो
अँ
म को?
जेनिसा
ए थाहा रहेछ मै।
अँ ऊ चाहिँ को त?
बुढो छोरी
गाला छोरी।
नाम थाहा छैन माम? नाम थाहा छैन, याद छैन?
थाहा छैन यसको।
सपना।
सपना भनेको नि त।
ए हो
यस्तो राम्रो जुत्ता ल्याइदिने छोरीलाई नचिन्ने, अनि
आही भनेको त ए मर्फेको हो
सपनालाई नचिनेको तपाईँले? सपनालाई नचिनेको
खोइ आँखा चाहिँ फुटेको
अस्ति नै आएको बिर्सिनु भयो?
बिर्सेको त छैन।
ए
नाम चाहिँ
यस्तो
आँखा नदेख्नु भएको?
बिर्सिनु भएन।
ए
यस्तो छ, यस्तो छ, यो के अरे यस्तो छ, यसो गरी रुन्छ, यसो गरी बस्छ, मलाई यसो गरी ओछ्यान गरिदिन्छ भनेर मैले सबै सम्झेर बसेको छ।
छ माम? अब के ल्याइदिनु मामलाई?
राम्रो अब सबै थोक पुग्यो। अब राम्रो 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 होस् है, राजै जस्तो होस् है छोरा।
केही खानु मन लागेको छैन माम? के खानु मन लागेको छ भन्नु त?
अहिले अब बिस्कुट र
अँ,
चिया खाने?
चिया, बिस्कुट र चिया।
बिस्कुट र चिया खाने?
हजुर
बिस्कुट ल्याइदिएको छौँ, चियाको लागि चिनी पनि ल्याइदिएको छौँ ल। अब खानु।
हजुर हजुर। ल्याउने हो छ
अहिले पकाइदिउँला नि त म।
या अब
अब हामी अब आउँदाखेरि चाहिँ के ल्याइदिनु म?
कहिले आइपुग्छ अब?
कहिले आउनु त? मामले जहिले भने त्यतिखेर आउने नि हामी त।
मामले जहिले बोलाउनुहुन्छ हामी तहिले आउँछौँ। आज पनि तपाईँलाई भेट्न त आएको हामी।
कहिले आउँ म?
10-15 दिनमा आइपुग्छ।
10-15 दिनमा? छिट्टै
हुन्छ आउँछौँ।
छिटै
छिट्टै चाहिँ किन आउनु?
त्यसै हेर्नु मन लाग्छ।
किन त्यसै आउनु? हेर्न मन लाग्छ माम?
ल ल भेट्न आउँछौँ ल माम। के ल्याइदिएर आउनु त्यतिखेर भन्नु त?
अब त सबै ल्याएछ पो, के ल्याउनु?
के खानु मन लागेको छ त्यतिखेर चाहिँ भन्नु न त।
ऊ सबै थोक छँदैछ पो, पुग्छ पो। आमा कहाँ छ अहिले?
घरमै हुन्छ। के ल्याइदिने मामाहरू चाहिँ अब के ल्याउनु पर्दैन?
अब के ल्याउनु यति ल्याएपछि?
ऊ त चामलहरू सकेपछि भन्नु ल, फेरि उयो तेलहरू सकेपछि भन्नु।
हजुर हजुर हजुर। आमाले अस्ति नै भनेको थियो।
यो टोपी लगाएको अहिले फोटो देखाइदिउँला नि मामलाई कस्तो देखाइदो रहेछ ल, फोटो खिचेर देखाइदिउँला है।
ल
अब यो जुत्ता लाउनु, कपडा लाउनु, अहिले ऊ के अरे सपनाले जेनिसाले लगाइदिन्छ नि यो भित्रबाट मामलाई। एकचोटि भन्नु त माम फेरि ह्याप्पी बर्थडे टु मी भन्नु त।
Happy birthday to me,
अँ के भन्नु पर्यो नि ma'am?
happy birthday to me.
Happy birthday to me.
Happy birthday to me.
त्यो भनेर चाहिँ के भनेको?
को नि
ऊ त सोध्नु त सपनालाई।
के भन्ने?
अँ
जन्मदिनको शुभकामना भनेको बुझ्नुभयो?
म जन्मिएको मलाई नै शुभकामना भनेको के माम?
ए हजुर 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 हजुर।
तपाईँको जन्मदिन हो नि त।
ए सुबार हो।
आज शुक्रबारै हो।
शुक्रबार होइन त?
आज शुक्रबार हो।
ए कस्तो ठ्याक्कै मिलेको, ठ्याक्कै पो मिलेछ।
शुक्रबारै हो आज। शुक्रबार हो आज।
अनि त्यही भएर यस्तो राम्रो टोपी ल्याइदिएको। काठमाडौँतिर मान्छेले यस्तो टोपी लाएर बर्थडे मनाउँछन्, अनि हामी चाहिँ मामको घर पहिला आएको, अनि मामलाई चाहिँ अब त्यही भएर ह्याप्पी बर्थडे मनाउन आएको।
हजुर।
यो केक माम, यो केक
उहाँ चाहिँ अर्कै केक पाइन्छ, यहाँ चाहिँ मामलाई ल्याउन अप्ठ्यारो हुन्छ भनेर यस्तो केक ल्याइदिएको।
गाडीमा मिल्दैन नि त, त्यही भएर यस्तो केक ल्याइदिएको।
यो खेपमा को होला दिएछ अब?
माम केक अझै खानु ल।
तपाईँलाई मात्रै हो।
ए
केक खानु, अझै खानु, केक खानु रे छोएर।
खायो।
खानु अब। यो तपाईँलाई ल्याइदिएको हो केक उहाँबाट।
ए यसमा राम्रो हुन्छ क्या म्याम यो खाँदा?
यो खाएको राम्रो।
हजुर।
यो खायो भने राम्रो हुन्छ क्या?
दिनु त माम।
ह्याप्पी बर्थडे टु मी भन्दै खाँदै गर्नुपर्छ, त्यसै खान पाइँदैन फेरि। खाँदै पछि ह्याप्पी बर्थडे टु मी भन्नुपर्छ म्याम।
Happy birthday to me.
फेरि खानु, फेरि ह्याप्पी बर्थडे टु मी भन्नु है।
हजुर।
लु खानु माम।
आमामामा
ठुलो हुन्छ त्यो, कहाँ यत्रो यत्रो त नगरिदिनु, हाफ
हाफ गरेर दियो।
तिन गोडा आउँछ।
गरिदिनु, तिनवटा आउँछ है म्याम।
लु
ल फेरि खाने, फेरि ह्याप्पी बर्थडे टु मी भन्ने है म्याम।
Happy birthday to me. बार पनि कहाँ मिलेको?
ल म्याम 84 वर्ष हुनुभयो अब,
आज सुबार नै हो।
शुक्रबार हो।
84 वर्ष हुनुभयो म्याम।
हजुर।
ल 84 गर्नुपर्छ कि पर्दैन म्याम?
अब के गरी गर्नु?
84 के गरी गर्छन् म्याम?
को नि पराई लामाहरूले पो चिन्छ,
तपाईँलाई थाहा छैन?
मलाई थाहा छैन।
नभए 84 गरिदिनुहुन्थ्यो नि म्यामको भन्ने।
तर नि के गर्ने?
गर्ने हो त माम 84।
ऊ त्यो
कतिजना लामा लाग्छ 84 गर्नु?
के जस्तै होला नि त।
कहाँ तिनवटा लाउनु 84 लाउँदा धेरै चाहिन्छ लामा।
6-7वटा चाहिन्छ होला, 6-7जना।
अँ थुप्रो चाहिन्छ लामा त, धेरै चाहिन्छ।
धेरै खर्च हुन्छ छोरा,
कति खर्च हुन्छ म्याम?
धेरै जान्छ नि। अब 2-3 हजार लाग्छ।
2-3 हजारमा हुँदैन म्याम। फेरि खानु ह्याप्पी बर्थडे टु मी भन्नु न, फेरि म सोधिहाल्छु नि।
Happy birthday to me.
ठिक छ ठिक छ हो।
यसरी हामीले उहाँको 84औं जन्मदिन यसरी मनायौँ जसले उहाँको मनमा थोरै खुसी प्राप्त भयो। हामीले लगिदिएका कपडाहरू लगाउनु भयो, टोपी लगाउनु भयो अनि हामीले आफ्नै तरिकाबाट लगिएका केकहरू उहाँले खानुभयो र हामीलाई खुवाउनु भयो। हामीलाई खानु त्यति धेरै ठुलो कुरा भएन, तर उहाँको मनबाट हामीमाथिको आशीर्वाद र हामीप्रतिको सद्भाव नै हाम्रो लागि असाध्यै ठुलो उपहार बनिरहेको थियो। यसरी उहाँको जन्मदिन मनाइरहँदा उहाँले थोरै खुसी प्राप्त गर्नुभयो र जीवनलाई थोरै फर्केर हेर्नुभयो।
यसै बीचमा हाम्रा केही साथीहरूले उहाँको लागि चिया पकाइदिने र उहाँलाई उहाँको जन्मदिनमा हामीले लगेको उपहार अर्थात् चिया र बिस्कुट खुवाउने कार्यक्रम हामीले अगाडि बढाइरहेका छौँ।
यति छ बाहिर राखौ पाउनु भयो।
त्यत्तिको खुवाउने हो।
तेरो बिस्कुट खाना नि ल
तपाईँ सबैजना खानुहोस् न।
हामीले खाना आइसक्यो, खानु न तपाईँ चाहिँ। केटाकेटीलाई खुवाइदिए यस्तै रह्यो। मामको दाँत हुँदै यसरी हुन्छ नि त दाँत, होइन माम? अबदेखि यसरी खानु भिजाउँदै।
मकै। ए मामको लागि त अनि मसँग
लो अगाडि अब त
अब चाहिँ यो दुइटा खानु ल, अनि भयो।
यो त्यो चिनी मात्रै हालेर च्याउ थुर्नु छैन,
च्यारङ छैन अहिले ल्याइदिन्छु ल म।
च्यारङ छ। लौ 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 लौ,
अहिले म च्यारङ
खाना चलाउँदा सिकायो भने टाइममा मिलाएर ठकठक मिलाएर बिहान खाजा खाना, दिउँसो खाना, बेलुका खाना।
तातो छैन।
छैन।
हो, हामीले यसै गरी हाम्रै तरिकाबाट उहाँको जन्मदिन मनायौँ र उहाँलाई थोरै खानेकुरा खान दिएपछि उहाँलाई हामीले घरबाट अलिकति उतापट्टिको सानो ठाउँमा लगेर राख्यौँ। कारण थियो हामी उहाँको जीवनबारे थोरै बुझ्ने। धेरै अनुभव र धेरै जीवनको सङ्घर्षले यहाँसम्म आइपुगेका यस्ता वृद्धहरूबाट हामीले धेरै कुरा सिक्ने र धेरै कुरा बुझ्ने अवसर पाउँछौँ। यही मुताबिक हामीले उहाँलाई अलिकति परपट्टि राख्यौँ र उहाँको जीवनी, सङ्घर्ष र उहाँको अनुभवबारे थोरै बुझ्ने प्रयास गऱ्यौँ।
84 वर्ष हुनुभयो आमै, मुख सुन्नेको रहेछ। तपाईँ कति वर्ष हुँदा बाजेसँग बिहे गरेर आउनुभयो?
30 वर्ष।
तपाईँ 30 वर्ष हुँदा?
हजुर
30 वर्षमा बिहे गरेको नि?
हजुर। नजाउँ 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 भनेर बस्दा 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 पछि त अर्को घरमा आउनै पर्यो।
अँ पऱ्यो। पहिला चाहिँ आउनु मन थिएन यता? किन?
कति मान्छेले माग्नु आयो, म नगएर बसेको थियो।
अँ अँ
पछि निदानमा त योनीहरूले भगाएर, माइतीहरूलाई भगाएर, सबैलाई भगाएर अनि त आयो नि।
अँ अँ अनि बाजेले भगाएर ल्याएको कि बिहे गरेर मागेर ल्याएको कि के गरेर ल्याएको?
मागेर ल्याएको। माग्दाखेरि म त लुक्नु गएको थियो गोठमा, भगारे गोठ थियो।
अँ
अनि आमाले दिदीले त खोज्नु आउँछ नि त्यहीँ बारीमा गोठ थियो, खोज्नु आउँछ।
अँ अँ
अनि कर गरेर मलाई लगेर आधी रातमै त्यसबाट निस्केर भन्ज्याङमा उज्यालो हुने बेलामा भन्ज्याङमा पुग्यो।
अँ अँ तल।
हजुर।
अँ पढ्नु चाहिँ भन म्याम।
मैले पढेर पनि कति कति चिठी लेखेको, चिठी देखेको, अर्काले पठाएको पनि पढ्ने गरेको थियो।
अँ पढेर? अँ कतिसम्म पढ्नुभएको?
पढेको थियो। ऊ 9 बढ्यो बढ्यो।
9सम्म पढ्नुभएको थियो? आमामामा, कहाँको स्कुलमा पढ्नुभएको?
अहिले त बिर्स्यो, सबै बिर्स्यो।
बिर्सिनुभयो?
खानेकुरो त खाँदा खाँदै बिर्सिन्छ
ए अनि 30 वर्षमा बिहे गर्नुभयो?
अहिले। हजुर
बाजेले मगाएर लिएर आउनुभएको मागेर?
हजुर हजुर हजुर।
अनि माइली दिदी चाहिँ कति साल हुँदा जन्मेको?
म आएर 2 वर्षमा
2 वर्षमा जन्मिनुभएको?
होइन, पहिलाको चाहिँ 2 वर्षमा,
पहिला भनेको पहिला पनि जन्मेको थियो?
पहिलाको बहिनी जन्म्यो नि, यो छोरी नै छोरी नै।
अँ
अनि 8 वर्ष हुँदाखेरि त्यो छोरी मऱ्यो।
अँ
अनि यो अहिले मैले भन्ने चाहिँ पछि जन्मेको मैले।
माइली चाहिँ पछि जन्मेको?
हजुर।
दुइटा हो बच्चा?
हो।
अनि त्यतिखेर खानेकुरो थियो त म्याम यहाँ? खाना के खान्थ्यो त त्यतिखेर?
खानेकुरो थिएन थिएन। यहाँ होइन पो, तर भन्ज्याङमा पो।
अँ
अनि यहाँ चाहिँ गोठ थियो माथि।
हजुर।
अनि यहाँ आउँदाखेरि मितिनी त माइलीसँग मितिनी त माया त पछि पो लाग्यो, यो बुहारी ल्याउँदाखेरि पो लाग्यो। अनि यो मितामा चाहिँले यति गोलभेडले पनि पकाइदिने मलाई, यति त्यो अर्काको म त नानी राखेर बसेको माइली। अनि भुटेको मकै अर्काले खाँदा दिए पनि आमाले यति ल्याएर दिएको तपाईँको आमाले के मेरो मिता आमाले। अनि त त्यसो गरेर बस्यो, बस्दा बस्दै आमा पनि खस्यो। मलाई कहिले नआउने होला है,
मर्न मन लाग्छ त नि मान्छेलाई?
मलाई त मर्नु मन लाग्छ नि छोरा,
किन
मरोस् भनेको खोइ
किन मर्नु चाहिँ?
मर्नु नसक्ने रहेछ।
मर्नु चाहिँ किन पर्यो त म? बाँच्नु पो पर्छ त, संसार हेर्नुपर्छ।
ए हेर्नु पर्दैन छोरा, हेरेर पनि पुग्यो अब।
किन पुग्यो?
खोइ यो टाढो कहिले छोराको जस्तो भयो मलाई। भन्दाखेरि आमा रुन्छ, तपाईँको आमा रुन्छ, हामी त के गरी बस्नु त भनेर आमा छोरी जस्तै गरेर बस्दैछ। मेरो लागि लोड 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 भागेर आउँछ बाटो, ढोकै नछोइनेर मलाई खानेकुरो ल्याएर। अनि भात त नल्याऊ है नल्याऊ भन्छ, उसले हालेको नुन खुर्सानी चाहिँ मलाई ठिक हुन्छ, दुनियाँहरू तितो है, म त नुनलाई त घिन लाग्छ, आमाले पकाएकै मिठो हुन्छ मलाई त।
ए
खोइ
अनि के अरे यहाँ आएपछि, भान्दामा आएपछि त्यतिखेर ज्याला कति दिन्थ्यो काम गरेको
4 माना कोदो भुससँग
तपाईँलाई? काम गर्दा तपाईँले गर्नुभयो त्यसरी?
गरेँ नि त कति कति।
हो।
त्यो मैले चाहिँ यसोमा छुन्ड्याएर अर्काको कोदो रोप्नु जाँदाखेरि त्यो भुस हुने कोदै 4 माना दिन्छ क्या ज्यालाले, त्यसो गरेर खायो। अनि उसलाई नभन्दाखेरि आमाहरूलाई नभन्दाखेरि म लाने, मेरो नभन्दाखेरि त्यसले ल्याउने, त्यहीसँगै त्यो बेलादेखि सँगै खाएको हामी। त्यो बेला 4 माना 4 माना कोदोको
4 महिना दिन्थ्यो है? अनि कोदो मकैहरू चाहिने जति हुन्थ्यो त म घरमा?
त्यो बेलामा कहाँ हुनु, अन्न नभएर पो त्यसो गरेको त।
है?
यहाँनिर त ऊ सासू ससुराले मल हाल्नु सकेन पो, अहिले त यहाँ मेरो छेउमा भएर पो मल हालेर ऊ त्यो एक कराको मकै एक ताल आएछ, आज एक मुरी जति त पिउने होला अस्तिदेखि।
ए
एक करामा अन्न त थुप्रो आउँछ यहाँ त, यो यहाँतिर त।
अनि 45 सालको भुइँचालो आएको थाहा पाउनुभयो?
तपाईँ हजुर
45 सालको भुइँचालो आएको?
बोरबाट यो भत्किएको कि
त्योभन्दा पहिला आएको के?
आएको थियो अरे, खोइ मैले त बिर्सेको होला नि त,
अनि अहिले आएको चाहिँ थाहा छ? अस्ति आएको के के गर्दै हुन्थ्यो त्यतिखेर चाहिँ?
थाहा छ। फेरि हिजो अस्ति पनि धेरै दिन भएको छैन, आयो नि बिहानको कति बजीतिर, 5 बजीतिर आएको थियो।
अस्ति भर्खर पनि आयो अलिकति। हो हो, 5-6 बजीतिर आयो।
लाङ लाङ लिङ लिङ भयो, यसो यसो ग्रङ ग्रङ ग्रुङ ग्रुङ हल्लायो नि।
त्योभन्दा अगाडि आएको थियो नि अस्ति नै बाजे हुँदै आएको भुइँचालो।
हजुर हजुर
भुइँचालो आएपछि चाहिँ बाजे बित्नुभएको हो?
हो हो, आएर सकेर 10-12 दिन भयो होला।
भुइँचालो आएर सकेपछि है
अनि हजुर, अनि नलैजाऊ भन्दा भन्दै पराएको छोरीले माथि उपचार गरेर लाने रे भनेर त पाखरमा पो मरेको होइन पो, पाखरमा मरेको बाजे त।
त्यसपछि बित्नुभएको, आखिर बित्नुभएको? कहाँ? यहाँ होइन? ए
अनि त्यहाँ बस्दाखेरि मैले त्यस्तै माझेर हिँडेछ पो ज्वाइँले
ए
नभनौँ न, यसै मर्नु पर्ने त्यसै मर्नु पर्ने है, मरिसक्यो।
मरिसक्नुभयो। अब अरूलाई के भन्नु होइन?
हजुर। फेरि मलाई तल पनि लान्छु भन्छ, पाखर पनि लानु भन्छ।
अहिले?
म त ऊ मेरो यहीँ छ जस्तो मान्छे केही नजान्छ। मेरो सबै मान्छे सेत गाउँ चाहिँ आज आएन है, सेत गाउँ पनि आउँछ धेरै धेरै, सबै मान्छे आउँछ। म त यहीँ बस्ने, उयो पनि उनीहरूले देख्छ, मरे पनि उनीहरूले देख्छ भनेर म अटेरी गरेर यहाँ बसेको छोरा। म जानु मन लाग्दैन। फेरि मैले ल्याएको थिएँ मासु ल्याएको पैसा तिरेन रे, त्यो पैसा 1000 रुपियाँ पैसा 1000 त्यो 250 गर्दाखेरि 1250 तिर्नु छ, पैसा छैन एक पैसा पनि।
1250 पैसा तिर्नु छ? हामी ल्याइदिन्छौँ भोलि पर्सि ल माम।
या हुन्छ यो दुगो भनेर यति राखेको सानो त त्यो खाउँ कि भनेर, यसको के खाउँ, बिस्कुट खाउँ कि भनेर पनि आँट्यो। यी यति छ पैसा, यी छ यी
ए 100 रुपियाँ रहेछ है। राख्नु राख्नु, त्यो चाहिँ राख्नु।
यी
100 रुपियाँ रहेछ, घडी रहेछ
छैन।
छैन? नहोस् लु, हेर्नु यो चाहिँ नमास्नु ल माम, भोलि पर्सि हामी ल्याइदिउँला ल अर्को पैसा है।
हजुर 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 हजुर
1200 तिर्नु छ मासुको
1200 तिर्नुपर्ने छ हो।
हो, म ल्याइदिन्छु ल माम,
हजुर
म ल्याएर दिउँला है।
हजुर।
यहाँनिर हालेर राख्नु। कस्तो राम्रो छ थैली।
फेरि त्यो
कसलाई तिर्नुपर्ने माम पैसा चाहिँ?
विशाललाई सोध्नु पर्ने, टाढेलको छोरालाई तिर्नुपर्ने। अनि विशालले पनि 250 तिर्यो अरे। के हो के हो, मैले बिर्सिन्छ, उनीहरूले त्यति छ भन्छ। अब घडी होस् बढी होस् अर्काको म खान्न,
अब चाहिँ के गर्न मन लाग्छ माम अहिले चाहिँ? बाँचिरहँ, हेरिरहँ, संसार हेरौँ जस्तो मन लाग्छ कि यो खाना पाए हुन्थ्यो जस्तो लाग्दैन?
लाग्दैन छोरा मलाई। अब त म कहिले मर्दौँ ला है, सबैलाई दुःख भयो भनेको जस्तो लाग्छ मलाई।
किन?
सबै सौ भयो सबैलाई। म त्यतिखेर मुटु दुख्यो। अब के भन्नु,
बाँच्नुपर्छ नि माम, सबैले सहयोग गरिहाल्छ नि बुढी मान्छेलाई है माम?
त्यो तपाईँको ए कहिले हुन्छ
मेरो बिहे खाएर मर्नु नि त ल
खोइ भनेको
माम, त अझै धेरै बाँच्नुहुन्छ नि। यो त चिसोले पो यस्तो भयो त।
आबुङतिर हुन्छ, आबुङतिर हुन्छ, बिहे हुन्छ।
हुन्छ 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 माम।
यो छोरा केटालाई नराम्रो कुरो जस्तो भयो, नराम्रो मुखले बोल्नु पऱ्यो। पहिला बाउलाई छोरा पाओस्, बाउसँगै साथी हुनुलाई, अनि छोरी पाओस्, त्योदेखि पुग्छ।
एउटा छोरा एउटा छोरी हुनु पऱ्यो।
हजुर हजुर,
अब के अरे त्यो चामल सामल छ त्योहरू खानु, अनि फेरि भोलि पर्सि आउँला ल, हामी जान्छौँ ल माम।
त्यस्तो होस्। हजुर या हजुर, हुन्छ छोरा हुन्छ।
निजिया माम, रसी खाला या।
या अब या या।
साँच्चै कति अविस्मरणीय क्षणहरू ममले हामीलाई बारम्बार भनिरहनु भएको थियो, तर हामी फेरि यहाँबाट जानुपर्ने भएकाले हामीले उहाँका कुराहरूलाई यतिमै सीमित राख्यौँ अनि बिस्तारै मामलाई उठायौँ र माम आफ्नो घरतर्फ, आफ्नो त्यही झुपडीतर्फ बिस्तारै अघि बढ्नुभयो अनि कतै त्यही चुलोमा टुकसुक्क बस्नुभयो र जीवनको बाँकी अंश, जीवनको बाँकी अनुभव र जीवनमा अझै भोग्नुपर्ने सङ्घर्षलाई टाउकोमा राख्दै हामीबाट बिदा भयौँ र हामी पनि उहाँलाई त्यही उहाँको झुप्रो घरमा छाडेर फेरि फर्किने प्रतिबद्धताका साथ त्यहाँबाट निस्क्यौँ।
लाखौँ लाख वृद्ध वृद्धाहरूको जन्मदिन मनाउँदै उनीहरूको जीवनमा थोरै खुसी ल्याउँदै अगाडि बढ्ने फरक सोचको अभियान अगाडि बढिरहेको छ, निरन्तर निरन्तर निरन्तर। आजको विशेष अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को पटक फेरि यहाँहरू र हाम्रो बीच भेट हुनेछ। रामचन्द्र सुन्दास र हाम्रो सम्पूर्ण टिम बिदा माग्दछ। नमस्कार।